Nepalnews.com. News from Nepal as it happens.
शान्ति तथा पुनर्निर्माण मन्त्री रकम चेम्जोङले सबै दलको सहमतिमा सरकारले सेनालाई अनमिनको निगरानीबाट बाहिर राख्ने कार्यादेश सहितको म्याद थपका लागि राष्ट्रसंघमा पत्र पठाएको दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी माओवादीले सरकारको पत्रप्रति असन्तुष्ट व्यक्त गरी राष्ट्रसंघलाई अर्को पत्र पठाएको दिन बिहिबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री चेम्जोङले सबै दल, नागरिक समाज, कूटनैतिज्ञहरूसँगको छलफलपछि पत्र पठाएको दावी गर्नुभयो।
सबै राजनीतिक दलसँग कन्सल्टेसन गरिएको छ, माओवादीसँग पनि गरिएको छ र चाहिँ के भन्दाखेरि र यहाँ रहेका चाहिँ पर्मानेन्ट मेम्बर यो सेक्युरिटी काउन्सिलका उनीहरूसँग पनि र अरू राजनीतिक के अरे अरू मिसन प्रमुखहरूसँग पनि गरिएको छ। र त्यस आधारमा सरकारले एउटा चिठी अनमिनका बारेमा युएन सेक्युरिटी काउन्सिलमा पठाएको छ।
अनमिनका कारण नै सेना पटक पटक विवादमा परेको उल्लेख गर्दै उहाँले यसरी विवाद सिर्जना गरेका कारण उसको कार्यप्रति चौतर्फी आलोचना भएको स्पष्टोक्ति समेत दिनुभयो। उहाँले सेनालाई आवश्यक हतियार, बन्दोबस्तीका सामान ल्याउन तथा सेनाको भर्नाका विषयमा माओवादी सकारात्मक रहेको दावी समेत गर्नुभयो। सरकारले पत्र पठाइसकेपछि फेरि माओवादीले पठाएको पत्रका कारण अन्यल उत्पन्न हुने भन्दै यसलाई छलफलबाट निष्कर्षमा पुर्याउनु पर्नेमा समेत जोड दिनुभयो। कार्यक्रममा माओवादी नेता देव गुरुङले सरकारले एकल रूपमा अनमिनको कार्यादेश परिवर्तन गर्न नसक्ने भन्दै एकतर्फी रूपमा सेनालाई अनमिनको निगरानीबाट बाहिर राख्न खोज्नु सरकारको शान्ति सम्झौता भङ्ग गर्ने षड्यन्त्र भएको दावी गर्नुभयो। सहमतिमा सेनालाई अनमिनको निगरानीबाट बाहिर राख्न माओवादी सकारात्मक रहेको उहाँको भनाइ थियो।
त्यसमा केही परिमार्जन गर्नुपर्ने समस्या पैदा भयो नेपाली सेनाको हकमा अथवा कुनै पनि पक्षको हकमा चाहिँ कुनै पनि पक्षको हकमा कतिपय व्यवहारिक जटिलताहरू पैदा भयो, केही व्यवहारिक समस्याहरू पैदा भयो भने ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने, कसरी समाधान गर्ने भन्ने कुरा पनि व्यवहारिक रूपले बसेर छलफल गरेर चाहिँ समझदारीका साथ हल गर्न सकिने विषय हो।
अनमिनको भूमिका तटस्थ रहेको जिकिर गर्दै सेना समायोजन सम्पन्न नभएसम्म अनमिनलाई बिदा गर्न नहुनेमा समेत उहाँको जोड थियो। शान्ति मन्त्री तथा माओवादी नेता गुरुङको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.